नेपाली राजनीतिमा सायदै कुनै यस्तो नाम होला जो यति छोटो समयमा यति धेरै चर्चा र विवादमा आयो। रवि लामिछाने। कोही भन्छन् जनताका नायक, कोही भन्छन् एक विवादास्पद नेता। आखिर को हुन् त उनी? आउनुहोस्, आज उनको कथालाई अधिक गहिराईमा गएर निहालौं। उनको यात्रा पर्दाबाट सत्तासम्म र सत्ताबाट फेरि सङ्घर्षसम्म। हेर्नुहोस् न, एकातिर हजारौंको भिड छ जसले उनलाई परिवर्तनको प्रतीक मान्छ, आशाको किरण देख्छ, अनि फेरि अर्कोतिर उनीमाथि प्रश्नै प्रश्नको वर्षा छ। एउटै मान्छे एकैपटक कसरी यस्तो हुन सक्छ, होइन त? कसैका लागि नायक, कसैका लागि अर्कै केही। हो, यही विरोधाभास नै उनको राजनीतिको सबैभन्दा चाखलाग्दो पाटो हो। आज हामी यही रहस्यलाई खोतल्ने प्रयास गर्नेछौँ। अब राजनीतिमा आउनुभन्दा अगाडिको कुरा गरौँ। रवि लामिछानेको हातमा एउटा यस्तो हतियार थियो जसले सिधै जनताको मन छुन्थ्यो। त्यो थियो एउटा माइक। एउटा सामान्य टेलिभिजन कार्यक्रमले कसरी उनलाई जनताको आवाजको रूपमा स्थापित गर्यो त? आउनुहोस्, कथाको सुरुवात त्यहीँबाट गरौँ। सीधा कुरा जनतासँगबाट।
सीधा कुरा जनतासँग। हेर्नुहोस् त, नाममै कति दम छ। साँच्चै भन्नुपर्दा यो कार्यक्रम नेपाली टिभीको लागि एउटा क्रान्ति नै थियो, किनभने यहाँ कुनै घुमाउरो कुरा हुँदैन थियो। सीधा प्रश्न, सीधा जवाफ। एकातिर पीडितको आँसु, अर्कोतिर शक्तिमा बसेकाहरूसँगको सीधा टक्कर। हो, यही शैलीले गर्दा त यो कार्यक्रम घर घरमा यति धेरै लोकप्रिय बन्यो।
सोच्नुहोस् त, हरेक साँझ मानिसहरू टिभी खोलेर बस्थे एउटा यस्तो मान्छेलाई हेर्न जसले उनीहरूको आवाज बोलिरहेको थियो। कहिले विदेशमा फँसेका युवाको दुःख त कहिले गाउँको सानो भ्रष्टाचारको पर्दाफाश। उनी सिधै ठूला पदमा बसेकाहरूलाई फोन लगाउँथे, प्रश्न गर्थे, अनि यता घरमा बसेका जनता खुसीले ताली बजाउँथे। हो, यसरी नै उनी पत्रकारबाट जनताको मान्छे बन्न पुगे।
अनि जब उनको लोकप्रियता एकदमै शिखरमा थियो, उनले एउटा यस्तो निर्णय लिए जसले सबैलाई चकित बनाइदियो। उनले माइक छोड्ने र सिधै राजनीतिको मैदानमा हाम फाल्ने घोषणा गरे। टिभी पर्दाको नायक अब सत्ताको खेलाडी बन्न तयार थियो। यो छलाङ साँच्चै भन्नुपर्दा जति नाटकीय देखिन्थ्यो नि, त्योभन्दा धेरै जोखिमले भरिएको थियो।
उनको राजनीतिक यात्राको गति त हेर्नुहोस्, कुनै रकेट जस्तै। 2022मा पार्टीको घोषणा भयो, केही महिनापछि चुनाव, अनि चुनावी नतिजा आउन साथ सिधै सिंहदरबार। देशको गृहमन्त्रीको कुर्सीमा बस्दासम्म त उनले पुराना नेताहरूले वर्षौंमा गर्ने यात्रा केही महिनामै पूरा गरिसकेका थिए। तर प्रश्न उठ्छ, के यो गति सधैँ यस्तै रहन्थ्यो त? उनले नारा के दिए भन्दा नयाँ राजनीतिक संस्कार। तर यो एउटा नारा मात्रै थिएन। यो त वर्षौंदेखि उही पुरानै अनुहार हेरेर वाक्क भएका लाखौं मानिसको भावना थियो। खास गरी युवाहरूले त यसमा आफ्नो भविष्य नै देखे। के साँच्चै नेपालमा नयाँ राजनीतिको बिहानी हुन लागेको थियो त? सबैको मनमा यही आशा थियो। गृहमन्त्रीको पद, जसलाई सिंहदरबारको सिंह पनि भनिन्छ, होइन र? अब देशको कानून, प्रहरी, प्रशासन, शान्ति सुरक्षा सबैको साँचो उनको हातमा आयो। जनताको आशा र अपेक्षाको भारी यति ठूलो थियो नि कि सानोभन्दा सानो गल्ती गर्ने पनि छुट थिएन। अब सुरु हुँदै थियो उनको असली परीक्षा। तर हेर्नुस्, सत्ताको यात्रा सोचे जस्तो सजिलो कहाँ हुन्छ र? त्यो त काँडाले भरिएको बाटो थियो। गृहमन्त्रीको कुर्सीमा बसेको धेरै समय भएको थिएन, उनीमाथि यस्ता यस्ता आरोपहरू लाग्न थाले जसले उनको राजनीतिक भविष्य नै अन्ध्यारोमा पार्न सक्थ्यो। अब सुरु भयो विवादको एउटा लामो अध्याय। सबैभन्दा पहिलो र ठूलो झट्का लाग्यो नागरिकता विवादबाट। सर्वोच्च अदालतको एउटै फैसला अनि उनको सांसद र गृहमन्त्री दुवै पद गयो। धेरैले त के सोचे भने ल, रवि लामिछानेको राजनीतिको च्याप्टर क्लोज भयो। तर उनी रोकिएनन्। फेरि नागरिकता लिए, त्यही ठाउँबाट चुनाव लडे अनि पहिलेभन्दा पनि धेरै भोटले जितेर देखाइदिए। यो उनको हार थिएन, यो त एउटा शक्तिशाली कमब्याक थियो।
नागरिकताको त्यो आँधी अलि थामिन मात्र के लागेको थियो, सहकारी ठगीको अर्को कालो बादल मडारिन थाल्यो। हजारौं मानिसको पैसा डुबेको यो काण्डमा उनको नाम पनि जोडिन पुग्यो। सोच्नुहोस् त, जो मान्छे सधैँ भ्रष्टाचार विरुद्ध आवाज उठाउँथ्यो, आज उसैमाथि आर्थिक अपचलनको यति ठूलो आरोप। यो सायद उनको राजनैतिक जीवनकै सबैभन्दा कठिन मोड थियो।
तर यी सबै आरोपका बीचमा पनि उनी चट्टान जस्तै उभिएका छन्। उनी के भन्छन् भने यो मलाई रोक्नको लागि रचिएको एउटा राजनीतिक षड्यन्त्र मात्र हो। उनी आफूलाई निर्दोष दाबी गर्छन्। अब प्रश्न उठ्छ कि यो साँच्चै उनलाई फसाउन खोजिएको हो वा आरोपमा केही सत्यता पनि छ? यसको जवाफ त सायद समयले नै देला।
हो, यही उतार चढावले गर्दा नै हो आज नेपाली समाज रवि लामिछानेको नाममा पुरै दुई भागमा बाँडिएको छ।
एउटा पक्ष छ जो उनलाई भगवान नै मान्छ अनि अर्को पक्ष छ जो उनलाई सधैँ शङ्काको नजरले हेर्छ। तर आखिरमा सत्य चाहिँ के हो त? उनका समर्थकहरू के भन्छन् भने उनी यो पुरानो भ्रष्ट सिस्टममाथिको प्रहार हुन्, त्यसैले त सबै मिलेर उनलाई घेरा हाल्दैछन्। अर्कोतिर आलोचकहरूको प्रश्न छ कि यति धेरै विवादमा परेको मान्छेले देश चलाउन सक्छ? यी दुई तर्कको ठिक बीचमा सत्य कतै अल्मलिएको जस्तो देखिन्छ।
उहाँलाई मन पराउनुहोस् वा मन नपराउनुहोस्, तर एउटा कुरा चाहिँ मान्नै पर्छ। उनको आगमनले नेपाली राजनीतिको त्यो शान्त तलाउमा एउटा ठूलै ढुङ्गा हानेको छ। पुराना पार्टीहरूलाई सोच्न बाध्य बनाएको छ अनि राजनीतिबाट दिक्क भएर बसेका युवाहरूलाई फेरि तानेको छ। सायद यो नै उनको अहिलेसम्मको सबैभन्दा ठूलो प्रभाव हो।
अब सबैको मनमा एउटै प्रश्न घुमिरहेको छ। यति धेरै सम्भावना र उति नै धेरै विवाद बोकेर हिँडेका रवि लामिछानेको राजनैतिक भविष्य आखिर कुन बाटोमा जाला?
यो यस्तो प्रश्न हो जसको उत्तर सायद समयले मात्र दिन सक्छ। के उनी यी सबै विवादको भुमरीबाट बाहिर निस्किएर एक परिपक्व नेताको रूपमा स्थापित होलान् वा इतिहासको पानामा केवल एक विवादित नेता भनेर चिनिनेछन्? उनको राजनीतिक यात्रा अहिले एउटा निकै महत्त्वपूर्ण दोबाटोमा आएर उभिएको छ। किनभने अन्तमा कुनै पनि नेताको भाग्यको फैसला अदालतले मात्रै गर्दैन, त्यो त जनताको मतले गर्छ। रवि लामिछाने साँच्चैका नायक हुन् वा केवल एक भ्रम, यसको अन्तिम फैसला त भविष्यले नै गर्नेछ र त्यो फैसला लेख्ने कलम नेपालका जनताको हातमा छ।